नमस्कार, आजको भिडियोमा हामी सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पाम्स V2 मा माग फारम भर्ने प्रक्रियाको बारेमा जानकारी दिन गइरहेका छौँ। सुरु गरौँ आजको भिडियो। अहिलेको पाम्स V2 को प्रणाली अनुसार स्टोरमा भएको जिन्सी तथा सम्पत्तिलाई मात्र माग गर्न सकिन्छ। त्यसैले जिन्सी तथा सम्पत्तिको माग फारम भर्नु अघि स्टोरसँग सो सम्पत्ति भए नभएको यकिन गर्न र सोको कोड प्राप्त गर्नुपर्नेछ। सम्पत्ति माग गर्दा कोड फरक परेमा पछि स्टोरले निकासा दिन सक्दैन, त्यसैले सही कोड मात्र माग गर्नुपर्छ। माग फारम भर्नका लागि पाम्स V2 को वेबसाइट newpalms.fcgo.gov.np मा गई आफ्नो युजर नेम र पासवर्ड राखी लगइन गर्ने। त्यसपश्चात माग फारम बटनको प्रविष्टिमा क्लिक गर्ने। एड न्यू बटनमा क्लिक गर्ने। प्रयोजन उल्लेख गर्ने, जस्तै कार्यालय प्रयोजन, शाखा प्रयोजन आदि। सम्पत्तिको प्रकार, उपसमूह, उपशीर्षक र सम्पत्तिको बारेमा थाहा भए चुज गर्ने। यदि सो पुरै विवरण थाहा नभए सँगै भएको सर्च बटनमा क्लिक गरी आफूले माग गर्न चाहेको सामानको नाम टाइप गरी भ्यूमा क्लिक गर्ने। यसमा मैले फोटोकपी पेपर माग गर्न पेपर लेखेर भ्यूमा क्लिक गरेँ। स्टोरले उपलब्ध गराएको कोड जस्तै 61611121251 6 को पछाडि कार्यको तल रहेको डाउन एरोमा क्लिक गर्ने। स्पेसिफिकेसनमा सो सम्पत्तिको विवरण लेखी परिमाण उल्लेख गरी एकाइ छान्ने र प्रयोग छानी प्लस बटनमा थिच्ने। अन्य सम्पत्ति तथा जिन्सी थप गर्ने भए सोही प्रक्रियाबाट थप गर्ने र अन्त्यमा सेभ अल बटनमा क्लिक गर्ने। त्यसपछि यसमा क्लिक गर्ने। प्रविष्टि भएको माग फारम लिस्टमा देखिन्छ। त्यसलाई स्टोरमा फरवार्ड गर्न कार्यको तल रहेको थ्री डटमा क्लिक गर्ने र फरवार्डमा क्लिक गर्ने। त्यसपछि आउने पपअपमा प्राप्तकर्ताको भूमिकामा स्टोर चुज गर्ने। स्टोर चुज गर्ने, शाखा चुज गर्ने, नाम चुज गर्ने, संक्षिप्त बेहोरा लेख्ने र यसमा क्लिक गर्ने। त्यसपछि स्टोरले हेरी कार्यालय प्रमुखकोमा फरवार्ड गरेपछि स्टोरबाट निकासा गरी सामान प्राप्त गर्न सकिन्छ। आजको भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियो हेर्न च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।